एसईपीवाईक्यू 2081 को छ मसँग सबै है ग्रामर। सो मैले तल सबै यसरी एन्सर चाहिँ लेखेको छु, तर पहिला हामी क्वेसन हेरौँ, म एक्सप्लेन गर्छु, त्यसपछि एन्सर म साइड बाई साइड देखाउँदै देखाउँदै जान्छु है त। तपाईँहरू सबै पेन अनि कपी लिएर चाहिँ बस्नु, सँगसँगै प्र्याक्टिस बुझ्ने ट्राई गरौँ, म बुझाउने ट्राई गर्छु है। हाम्रो जहिलेको ड्रिल त्यही त हो, सबैलाई थाहै छ। ल एकचोटि क्वेसन सर हेर्नुहोस् त, अनि त्यसपछि हामी गर्दै गर्दै जानुपर्छ, केही गाह्रो छैन है त। ल यो चाहिँ हाम्रो केओपी भनेको चाहिँ कोशी प्रदेशको हो है। कुनै कुनैमा माथिपट्टि कुन प्रदेशको भन्न छ, कुनै कुनैमा छैन, जुन जुनमा छैन म कुन प्रदेशको हो भनेर पनि भन्दै भन्दै गर्छु है त। ल स्टार्ट गरौँ है। The house looks expensive अनि एड करेक्ट क्वेसन ट्याग भनेको छ है। क्वेसन ट्यागमा अप्लाई गर्ने बेला मैले के भनेको थिएँ त भन्दाखेरि अक्जिलरी भर्ब प्लस प्रोनाउन भनेको थिएँ मैले। कसरी फर्म गर्ने भनेर भन्दाखेरि अक्जिलरी भर्ब प्लस प्रोनाउन गर्छौँ हामीले क्वेसन ट्याग फर्म गर्दाखेरि है। यो जहिले पनि याद राख्नुहोस्, अरू केही पनि चाहिँदैन हामीलाई। र अर्को भनेको सेन्टेन्स पोजिटिभ छ भने हाम्रो क्वेसन ट्याग के हुन्छ त? नेगेटिभ हुन्छ। र यदि सेन्टेन्स नेगेटिभ छ भने हाम्रो क्वेसन ट्याग के हुन्छ त? पोजिटिभ हुन्छ है। हामीलाई चाहिने यति नै हो खासमा है। क्वेसन ट्यागमा एक थोक अझै बढी छ, त्यो म यहीसँग बुझाउँछु। ल के भनेको छ त मैले भन्दाखेरि अक्जिलरी भर्ब भनेको छु क्वेसन ट्यागलाई है। तर यो सेन्टेन्समा हेर्नु त, the house looks expensive, यो सेन्टेन्समा अक्जिलरी भर्ब छ त? छैन नि। लुक्स भनेको भर्ब मात्रै छ भनेपछि अक्जिलरी भर्ब प्रेजेन्ट नभएको बेलामा चाहिँ के गर्नु त? Do, does र डिड लाउने भनेर भनेको थिएँ है मैले। Do, does र डिड हामीले लगाउँछौँ है। र यो सेन्टेन्स कुन टेन्समा छ त? सिम्पल प्रेजेन्टमा छ भनेपछि हामीले के गर्यौँ त? डज लगाउँछौँ है। अब यो के छ त? पोजिटिभ सेन्टेन्स छ भनेपछि यसमा के गर्छौँ त हामीले? नेगेटिभ क्वेसन ट्याग लगाउँछौँ। भनेपछि यसको एन्सर के हुने भयो त? डजन्ट it हुने भयो है। पोजिटिभ सेन्टेन्स छ भनेपछि हाम्रो के भयो त? नेगेटिभ हुने भयो। Question tag auxiliary verb doesn't हुने भयो है। अनि त्यसपछि प्रोनाउन के भयो त? द हाउसको त इट हुने भयो। भनेपछि के भयो त? डजन्ट it यसको एन्सर भयो। एन्सर चाहिँ यहाँ तल हेर्नुहोस् ल, एन्सर यहाँ तल, क्वेसन माथि छ, त्यस्तै गरी यहाँ तल छ हाम्रो एन्सर, यो हेर्नुहोस् है। अब हामी जाउँ सेकेन्ड क्वेसनमा। Did Grishma go to the university change into statement. यो के छ त? हाम्रो क्वेसन छ हैन। अब यसलाई हामीले के गर्नुपर्ने छ त? स्टेटमेन्टमा चेन्ज गर्नुपर्ने छ है। अब यसमा चाहिँ के गर्छौँ त हामीले? अक्जिलरी भर्ब यो जुन छ डिड हाम्रो क्वेसनमा भएको, त्यो हटाउँछौँ र त्यसमा के छ त? मेन भर्ब के छ? गोको सुइटेबल फर्म वा पास्ट टेन्समा लगेर चाहिँ के गर्छौँ त हामीले? स्टेटमेन्ट बनाउँछौँ है। भनेपछि यसको एन्सर के हुन्छ त भन्दाखेरि Grishma went to the university. के भयो त? हाम्रो did auxiliary verb हामीले हटायौँ, अमिट गऱ्यौँ, रिमुभ गऱ्यौँ र मेन भर्ब हाम्रो जुन गो छ त्यसलाई हामीले केमा चेन्ज गऱ्यौँ त? वेन्टमा चेन्ज गऱ्यौँ है। त्यो भयो स्टेटमेन्टमा लाने कुरा। अब अर्को छ आइआइआई नम्बरको, Ansarul's shop is in the city center. यसलाई के गर्नुपर्छ त? वेयरको क्वेसनमा लानुपर्ने छ। हाम्रो जुन पनि डब्लुएच क्वेसन आउन सक्छ है, त्यो कुरा ध्यानमा राख्नु पर्यो। वेयर क्वेसनमा लानु छ भनेपछि के भयो त? वेयरले चाहिँ के गर्छ त? हाम्रो यो इन the city सेन्टरलाई के गर्छ त? रिप्लेस गर्छ है। अनि त्यसपछि हाम्रो एन्सर के हुन्छ त? वेयर is Ansarul's shop हुने भयो है। के भयो त? Where is Ansarul's shop. अनि त्यसपछि यसको एन्सर के हुनुभयो त? Ansarul shop is in the city center. र सिटी सेन्टर भन्ने जुन छ हाम्रो location in the city center, त्यसलाई चाहिँ के गर्छ त? वेयरले रिप्लेस गरिदिएको है। त्यति बुझे पुग्छ। त्यसपछि हामी जान्छौँ आइभी नम्बरमा। पेम्बा डट डट भर्ब छ हाम्रो finish her assignments before her teacher arrived. यसमा के भनेको छ त? Use the correct form of the verb finish to complete the sentence. अब यसको कुन सेन्टेन्स, कुन टेन्स लाग्छ होला त? पास्ट पर्फेक्ट टेन्स है। किन भन्दाखेरि मैले के भनेको थिएँ त पहिलाको क्लासमा? टेन्स मैले दुईचोटि पढाएको छु। टेन्समा के भनेको छ? पास्ट पर्फेक्टमा के हुन्छ? अगाडिको कन्टेक्स्ट दिइन्छ। पेम्बा यतिसम्मको हाम्रो के भयो त? एउटा एक्सन भयो। बिफोर हर टिचर अराइभ भनेको यो के भयो त? सेकेन्ड एक्सन भयो, सेकेन्ड एक्सन भयो होइन। भनेपछि हामीले के गर्नु त? यो सेकेन्ड एक्सनको लागि चाहिँ अगाडिको सेन्टेन्स पेम्बा फिनिसको करेक्ट फर्म हर असाइनमेन्ट चाहिँ के भयो त? कन्टेक्स्ट दिएको भयो। अर्को पनि एउटा के कुरा सिकाउँछु भन्दाखेरि when two actions happen in the past होइन, अनि the one that happened in the beginning, फर्स्टमा भएको पेम्बा फिनिस डट डट फिनिसको जुन फर्म छ हर असाइनमेन्ट, यो एक्सनले चाहिँ जहिले पनि के गर्छ त? पास्ट पर्फेक्ट टेन्स युज गर्छ। त्यो भनेको के हो त? स्ट्रक्चर ह्याड प्लस पिपी हो है। त्यो भएर के भयो त? यसको एन्सर ह्याड फिनिस्ड हुने भयो। पेम्बा ह्याड फिनिस्ड, मैले डट डटको एन्सर मात्रै, डट डटको मात्रै एन्सर लेखिदिएँ। Pemba had finished her assignments before her teacher arrived है त। यो भयो हाम्रो डी नम्बरको। अब जाउँ, यो रोमन नम्बर्समा रहेछ, मैले एबिसिडी लेखेको छु, खास फरक परेन है। They have kept the books on the racks. यसलाई के गर्नुपर्छ त? प्यासिभमा चेन्ज गर भनेको छ है। मैले के भनेको थिएँ त? एक्टिभको सब्जेक्ट प्यासिभको अब्जेक्ट हुन्छ र एक्टिभको अब्जेक्ट प्यासिभको सब्जेक्ट हुन्छ भनेको थिएँ, हो कि नै? हो, होइन? भनेपछि के भयो त? The books भन्ने जुन हाम्रो एक्टिभ सेन्टेन्सको अब्जेक्ट छ, त्यो चाहिँ के भयो त? प्यासिभको हाम्रो सब्जेक्ट हुने भयो है। भनेपछि के हुने भयो त अब answer? The books have been kept on the racks है। The books have, म एन्सर देखाइदिन्छु। The books have been kept on the racks. अब के भयो त? साइडमा तपाईँले बाई देम राख्दा पनि हुन्छ होइन, तर नर्मली हामीले प्यासिभमा लग्दाखेरि जसले काम गरेको त्यसलाई चाहिँ हामीले खासै मेन्सन गर्दैनौँ है। राख्दा पनि हुन्छ, तर it is not compulsory, it is not mandatory, so you can omit by them. So the answer is gonna be the books have been kept on the racks. अनि त्यसपछि यही भीकै एक थोक नै मैले थपेँ ल। यो के छ? प्रेजेन्ट पर्फेक्ट टेन्समा छ भनेपछि यसको स्ट्रक्चर के हुनुभयो त? Has plus been plus PP, past participle हुन्छ है। त्यही हाम्रो तलपट्टिको स्ट्रक्चर छ है। त्यो भयो हाम्रो भी नम्बरको। अब भिआई नम्बरमा जाउँ। कसरी रिजनिङ दिने भनेर पनि म तपाईँलाई सिकाउँदैछु क्या। यसरी सोच्दै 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 ग्रामरको गर्नुहोस् होइन, तपाईँको रङ हुने भनेको एकदमै कम चान्सेस हुन्छ क्या है। अब लास्ट नम्बर भिआईमा हेरौँ। Mamata asked where, A Mamata asked was there a parking space. अब यसलाई के गर्नुपर्ने छ त? इन्डाइरेक्ट स्पिचमा लानुपर्ने छ। अनि यस अर नो क्वेसन हो नि त यो। Was there a parking space भनेको त्यो यस अर नो क्वेसन हो। भनेपछि यसमा चाहिँ हामीले के गर्छौँ त? If or whether change गर्छौँ भनेर भनेको थिएँ मैले है। अनि त्यसपछि सिम्पल पास्ट हाम्रो वाज जुन छ है, वाज जुन छ यसलाई हामीले केमा चेन्ज गर्छौँ त? पास्ट पर्फेक्टमा चेन्ज गरेर ह्याड बिनमा गर्छौँ है। यो मैले तपाईँलाई भनेको थिएँ, एउटा टेन्सको चारवटा फर्म हुन्छ। सिम्पल प्रेजेन्टमा दिएको छ भने कन्टिन्युस स्किप गरेर हामी के गर्छौँ त? पर्फेक्ट टेन्समा जान्छौँ, जुनमा पनि सबै एउटा फर्म स्किप गरेर हामीले अर्को फर्ममा लेख्छौँ भनेर भनेको थिएँ। त्यही गरेको है। हामीले सिम्पल पास्टलाई हामीले पास्ट पर्फेक्टमा लगेको हो र वाजलाई के हुनुभयो त? ह्याड बिनमा लाने भयो। भनेपछि एन्सर के हुनुभयो त? यहाँ तल हेर्नुहोस् है answer. Mamata asked if there had been a parking space. Mamata asked if there had been a parking space है। यो भयो हाम्रो 2081 इङ्ग्लिस एसईईको इङ्ग्लिस इक्जामको कोशी प्रदेशको क्वेसन नम्बर 9 को एन्सर है। के गाह्रो थियो त? थिएन। म तपाईँहरूको माइक अहिले अनम्युट गराउँदिनँ, पहिला म सकाउँछु, then I will take your questions ल। अब हामी जाउँ क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 यो छ एमसिक्युजमा है, र माथिको भन्दा पनि सब धेरै गाह्रो लाग्ने स्टुडेन्टहरूलाई भनेको यो क्वेसन नम्बर 10 हो है। त्योभन्दा पनि कन्फ्युजिङ र बिग्रिने पनि के हो त? यो क्वेसन नम्बर 10 नै हो। साइडमा मैले एन्सर चाहिँ लेखेको छु यसको है, तर एन्सरमा अहिले ध्यान नलैजाऊँ, पहिला हामी क्वेसन नै हेरौँ। म एक्सप्लेन गर्छु ल मैले कसरी वा किन यो एन्सर चुज गरेको भनेर है। सेन्टेन्स पढ्दै पढ्दै जाने ल। यसको चाहिँ के गर्ने, जस्ट यसमा मात्रै नजाने। यसको हामीले क्वेसन नम्बर 10 को यो जुन एमसिक्यूहरू छ त्यसको चाहिँ के गर्नुपर्छ, टेन्स याद गर्नुपर्छ, सब्जेक्ट भर्ब अग्रिमेन्ट हेर्नुपर्छ होइन, कन्डिसनल हेर्नुपर्छ, सबै थोक हेर्नुपर्छ। त्योहरू के त सबै पुरै सेन्टेन्स पढ्ने अनि बल्ल टिक लगाउने है। अब सुरु गरौँ। I was 30 years old then. There lived dot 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 girl and two widows near my house in Putali Bazar है। यो के भयो त? गर्ललाई भनेको छ आर्टिकल, भनेपछि के भयो त यसमा? अ लाग्छ। किन? किनभने हामीले अ पर्सन, the गर्ललाई चाहिँ हामीले के गरिरहेको छौँ, गर्ललाई, केटीलाई चाहिँ हामीले फर्स्ट टाइम इन्ट्रोड्युस गरिरहेको छौँ भनेपछि यो के भयो त? अ लाग्ने भयो है।
यहीँ छ एन्सर चाहिँ। मैले जस्ट किन लिएको भनेर एक्सप्लेन गरिदिएको, यहाँ पनि टिक लगाइदिन्छु ल। The girl used to go to work dot dot her car. अब यसमा चाहिँ के हुन्छ, अप्सनमा हेर्नु है। खासमा चाहिँ बाई कार हुनुपर्ने हो, बाई हर कार हुनुपर्ने हो, होइन? तर बाई नदिएपछि अब हामीले के गर्नु पर्यो त? बेस्ट अल्टरनेटिभ छान्नुपर्छ। अन मिल्दैन, एट मिल्दैन, फ्रम पनि मिल्दैन। र मैले के भनेको थिएँ? स्मल स्पेस प्राइभेट भेहिकल भनेपछि हामीले के भन्छ? सानो गाडी भनेर बुझ्छौँ, होइन? स्मल स्पेसमा भनेपछि चाहिँ हामी के गर्छौँ त? इन भनेर बुझ्छौँ प्राइभेट भेहिकलमा है। ब्राकेटबाटै चुज गर्नु पर्दाखेरि चाहिँ इन भनेर चुज गर्छौँ है। प्रेपोजिसन्समा जाने भयो यो कुरा है। One day while I was going to market, I met her in front of my house. As usual, she dot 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 to her office. के भयो त? यहाँ हेर्नुहोस् है, अब while I was going to भनेपछि यसमा के भयो त? पहिल्यै हाम्रो पास्ट कन्टिन्युस टेन्समा छ भनेपछि हामीले यो अप्सन पनि केमा चुज गर्नु पर्यो त? कन्टिन्युस टेन्समै गर्नु पर्यो। त्यो पनि के त? पास्ट कन्टिन्युसमा भनेपछि यसको के भयो त? वाज गोइङ। यस्तैमा बिग्रिन्छ के। टेन्स हामीले ध्यानमा दिँदैन, ध्यानमा राख्दैनौँ, होइन? अनि त्यसपछि अर्कै अर्कै चुज गरिदिन्छौँ, बिग्रिन्छ है। I was in a hurry. I knew she was ignoring me. However, I was able to draw her attention as she was with the two widows. I asked her, inverted comma छ है, इन्भर्टेड कमा याद गरौँ, dot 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 to the station please, फेरि इन्भर्टेड कमा छ भनेपछि यो के भयो त? डाइरेक्ट स्पिच भयो। भनेपछि अब छान्ने, सी मे ड्रप मी मिल्छ त? मिल्दैन। If she could drop me पनि मिल्दैन। Can you drop me, यो के भयो त? डाइरेक्ट सेन्टेन्स भयो, डाइरेक्ट स्पिच भयो। If she would drop me, अब के छ त? इन्भर्टेड कमा छ भनेपछि हामीले के गर्नु भयो त? डाइरेक्ट युज गर्नु पर्यो, होइन? त्यो भनेको के भयो त? Can you drop me भयो। यो अर्को के भयो त? पोलाइट पनि हुन्छ, पोलाइट रिक्वेस्टमा पनि यो लाग्छ है। She didn't reply, but I could hear her speaking to the widows. There is InDrive service here. अब यो के छ? क्वेसन ट्याग छ हाम्रो है। मैले अघि के भनेको थिएँ? अक्जिलरी भर्ब यहाँ माथि हेर्नुहोस् ल, अक्जिलरी भर्ब यो छोडिदिनुहोस्, प्लस प्रोनाउन भनेको थिएँ मैले है। अब यसमा अक्जिलरी भर्ब के छ त? इज छ। सेन्टेन्समा के छ? अक्जिलरी भर्ब is छ भनेपछि के भयो त यसको? अनि सेन्टेन्स के छ? पोजिटिभ छ भनेपछि के भयो त? इजन्ट भयो। प्रोनाउन के छ? देयर भनेपछि के भयो त्यसको? इजन्ट there भयो। यता साइड बाई साइड एन्सर पनि हेर्नुहोस् ल। Neither the girl nor the widows dot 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 paying attention to me. अब के भयो त? मैले के भनेको थिएँ? निदर, नाइदर र डट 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 नर आयो भने के भनेको थिएँ त मैले? Nearest subject to the verb को बेसिसमा हामीले के गर्छौँ त? भर्ब छान्छौँ भनेर भनेको थिएँ है, अग्री गर्छ भनेको थिएँ। भनेपछि प्लुरल सब्जेक्ट छ हाम्रो विडोज, नियरेस्ट सब्जेक्ट भनेपछि यसमा के भन्नुभयो त? वेयर लाग्ने भयो है। अब जी नम्बरमा जाउँ। I walked to the station. As soon as I reached the station, I saw that the girl's car was not working. Dot, dot, dot. It had hit the lamppost and its front part was completely damaged. अब के भयो त? यसको रिजनिङ दिनु पर्यो हामीले, हैन? एक्सप्लेनिङ the reason भनेपछि यसमा के लाग्नु भयो त? Because लाग्ने भयो है। Because के गर्छ त हामीले रिजन दिनको लागि, explaining the reason, we use because to explain the reason है। यसमा रिजन के छ त? It had hit the lamp post and its front part was completely damaged है। I saw that one of the widows dot dot dot. I said to myself, if they had given me a lift, I dot dot dot. अब माथिको हेरौँ। I saw that one of the widows, widows के हुनुभयो त? Was badly injured. यसमा के हुनुभयो त? One of the widows भनेको छ भनेपछि यो के भयो त? सिङ्गुलर सब्जेक्ट भयो, सिङ्गुलर सब्जेक्ट है। भनेपछि के हुनुभयो त? सब्जेक्ट भर्ब अग्रिमेन्टमा सिङ्गुलरमा सिङ्गुलर नै जानुभयो भने चाहिँ वाज नै हुने भयो है।
अब I said to myself, if they had given me a lift, I dot dot have I dot dot helped them. के हुने भयो त यसको? वुड have third conditional हुने भयो। कुन कन्डिसनल? थर्ड कन्डिसनल फर के हो? अनरियल पास्ट सिचुएसन है। भनेपछि त्यसको के हुने भयो त? वुड have हुने भयो। I would have helped them, but my human feeling made me dot dot to help them. I took them to the hospital. के हुने त यसको? Help. But my human feeling made me help them and I took them to the hospital. अब तल तलको भइहाल्यो है। यो भयो हाम्रो क्वेसन नम्बर 10। अब यो चाहिँ हाम्रो के हो त? मधेस प्रदेशको हो ल। यहाँ माथि लेखेको छैन, म यहाँ लेखिदिन्छु कुन प्रदेशको भनेर। एन्सर देख्नुभयो। यो हाम्रो के भयो त? एमपी भनेर लेखेँ। यो भनेको मधेस प्रदेशको हो ल। 2081 इङ्ग्लिसको मधेस प्रदेशको क्वेसन हो है। यो लास्ट इयर ग्रामर क्वेसन है। प्याटर्न उस्तै छ, डब्लुएच क्वेसन यताउता सबै उस्तै नै छ है। फर्स्टमा छ you had better study English. यसको के हुने भयो त? कन्ट्र्याक्सनमा चाहिँ यसको के हुन्छ भन्दाखेरि you had better हुन्छ यसको। यहाँ लेखिदिन्छु ल, you had better हुन्छ है यसको कन्ट्र्याक्सनमा you had better हुन्छ। अब यसमा के छ त? अक्सिलरी भर्ब के छ हाम्रो? ह्याड छ हैन। यु भनेको आफै प्रोनाउन छ भनेपछि हाम्रो क्वेसन ट्याग के हुनुभयो त? ए यो के हो? पोजिटिभ सेन्टेन्स हो कि नेगेटिभ हो? स्टेटमेन्ट भन्दा पनि हुन्छ, सेन्टेन्स भन्दा पनि हुन्छ। यो के हो? पोजिटिभ हो। भनेपछि हाम्रो के जानुभयो त? क्वेसन ट्याग नेगेटिभ जाने भयो। भनेपछि यसमा के हुनुभयो त? Had auxiliary verb plus pronoun भनेपछि के भयो त? ह्याडको नेगेटिभ फर्म भनेपछि ह्याडन्ट, प्रोनाउन के छ? यु। भनेपछि यसको एन्सर के हुनुभयो त? ह्याडन्ट यु हुने भयो है। सजिलो छ। त्यसपछि अर्को, Manushi has already passed the exam. अब यसलाई के हुँदो रहेछ त? नेगेटिभमा लैजाऊ भनेको छ है। अब यसमा के हुनुभयो त? अलरेडी भन्ने जुन हाम्रो छ त्यसलाई चाहिँ हामीले के भन्नु, नेगेटिभ सेन्टेन्समा चाहिँ अलरेडी चाहिँ टिपिकल्ली केमा चेन्ज हुन्छ त? येटमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? अलरेडी येटमा चेन्ज हुन्छ है। भनेपछि यसको के हुनुभयो त? मानुषी ह्याजको के हुनुभयो त? ह्याजन्टमा हुने भयो, अक्सिलरी भर्ब भने उसमा जाने भयो नेगेटिभमा। भनेपछि Manushi hasn't passed the exam, अलरेडीको के हुनुभयो त? येट। तर यहीँ पनि तपाईँले येट राख्न पाउनुहुन्छ। म अब एन्सर देखाइदिन्छु म। Manushi has not passed the exam yet, यो पनि गर्न मिल्छ। अर्को भनेको Manushi has not yet passed the exam, यो येट यहाँ राख्न पनि पाउनुहुन्छ तपाईँले, हेज not yet यहाँ पनि राख्न पाउनुहुन्छ है, खासै फरक पर्दैन। यो भयो हाम्रो नेगेटिभमा लाने। अब अर्को छ जुनी फाउन्ड, यो मेटिदिन्छु। Juni found a beautiful ring in the street. What question छ भनेपछि यसमा के हुनुभयो त? ब्युटिफुल रिङलाई के हुनुभयो त? वाटमा चेन्ज गर्छौँ हामीले। वाटको एन्सर ब्युटिफुल रिङ हो भनेपछि के हुनुभयो त्यसको answer? What did Juni find in the street. अब यो जुन छ हाम्रो भर्ब, यसलाई हामीले के गर्छौँ त? बेस फर्म भी वानमा चेन्ज गर्छौँ है। जहिले पनि जुनसुकै भर्ब छ, जुनसुकै फर्ममा छ भर्ब, त्यसको हामीले जहिले पनि केमा लान्छौँ त? क्वेसनमा लाँदाखेरि फर्स्ट फर्म वा बेस फर्म वा भर्ब भी वानमा चाहिँ हामीले के गर्छौँ त? चेन्ज गर्छौँ। भनेपछि यसको एन्सर के भयो त? What did Juni find in the street है। अब हामी जाउँ फोर्थ नम्बरमा। Our winter vacation dot dot from tomorrow. Tomorrow भनेपछि के भयो त? यो फ्युचरमा हुने रहेछ, फ्युचर इभेन्ट हो, यो सेड्युल भएको छ, भोलिदेखि सुरु हुने। भनेपछि यसमा के हुने भयो त? अब our winter vacation कुन टेन्स लाग्ने भयो? प्रेजेन्ट सिम्पल लाग्ने भयो। भनेपछि के भयो भने त? Our winter vacation. अब यसमा के हुन्छ? दुईटा तपाईँलाई अप्सन दिन्छु ल म। मैले चाहिँ यहाँ के लेखेको छु? स्टार्ट्स। यहाँ तल हेर्नुहोस् ल एन्सर चाहिँ our winter vacation starts from tomorrow. अब यसमा म अर्को तपाईँलाई के अप्सन दिन्छु भन्दाखेरि स्टार्ट्सको साटो यता माथि हेर्नुहोस् ल, अब कहिले तल कहिले माथि हेर्ने यस्तै हो। स्टार्ट्सको साटो will start पनि तपाईँले के गर्न मिल्छ त? युज गर्न मिल्छ। स्टार्ट्स वा will start जे पनि तपाईँले युज गर्न मिल्छ है।
स्टार्टको करेक्ट फर्म प्रेजेन्ट सिम्पल फर्मको राख्नु पर्यो। यस के भयो त? स्टार्ट्स वा will start जुन पनि युज गर्न मिल्छ है। यसमा यही गर्नुपर्छ भन्ने म्यान्डेटरी केही पनि छैन। बी नम्बरमा जाउँ। My mom said to me, did you buy some oranges for me yesterday? अब यसको चाहिँ के हुन्छ भन्दाखेरि इन्डाइरेक्ट स्पिचमा छ भनेपछि सेड टु मी को हामीले केमा चेन्ज गर्छौँ त? क्वेसन मार्क छ भनेपछि यसमा चाहिँ म के तपाईँलाई सजेस्ट गर्छु भने यसलाई चाहिँ आस्क्डमा लानुहोस् भनेर सजेस्ट गर्छु है। अर्को यहाँ छ, अब येस्टरडे भनेको छ, येस्टरडे। अब यसलाई हामी के गर्छौँ त? येस्टरडेलाई केमा चेन्ज गर्छौँ भनेको थिएँ मैले क्लासमा? The previous day or the day before, the previous day or the day before भनेको थिएँ है। भनेपछि के हुने भयो त अब यसको एन्सर म एकचोटि डिक्टेट गर्छु अनि त्यसपछि एन्सर देखाउँछु ल। My mom said to me को के हुनुभयो त? सेड टुको आस्क्ड टु नै भयो, सेड टुको आस्क्ड मी। अब यो के भयो? यस अर नो क्वेसन भयो माथि सर एकैछिन ल। Did you buy some oranges for me yesterday? यो के हो त? यस अर नो क्वेसन हो फेरि। भनेपछि के भयो त? If yeah weather use गर्न पाउँछ मैले माथि भनेको जस्तै। भनेपछि के भयो त? My mother asked me if I had bought some oranges for her the previous day. यसमा पनि के भयो त? हाम्रो टेन्स चेन्ज भयो है। टेन्स कसरी चेन्ज भएको छ यो पनि नोटिस गर्नु है। यो भयो हाम्रो भी नम्बरको सेड टु। अब यो क्वेसन मार्क छ हैन, क्वेसन मार्क भएपछि हामीले आस्क्ड भनेर राख्न मिल्छ। आस्क्ड लाउने भयो सेड टुको साटो। Did you buy some oranges for me मा के हुनुभयो त? If yeah weather लाउँछौँ हामीले यहाँ हैन। अनि त्यसपछि I had bought some oranges for her the previous day. यस्टरडेलाई के हुनुभयो त? The previous day or the day before जुन पनि युज गर्न तपाईँले पाउनुहुन्छ है। लास्टको छ my brother told me a story. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो अब्जेक्ट छ एक्टिभको त्यो के भयो त? सब्जेक्ट हुन्छ। मी के छ? अब्जेक्ट छ हैन। भनेपछि के हुनुभयो त? अब यसको दुईटा अप्सन दिन्छु ल म तपाईँलाई। A story was told to me or I was told a story. अब यसमा के छ त? बाई my brother तपाईँले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, कम्पल्सन केही पनि छैन है, फरक पर्दैन। यो कम्प्लिटली अप्सनल, राख्न पनि मिल्छ नराख्न पनि मिल्छ है। यो भयो हाम्रो मधेस प्रदेशको क्वेसन नम्बर 9। 6मा 6 आउँछ त जतिले आफैले गर्नुभयो उहाँहरूले, मेरो त आयो है। अब हामी जाउँ क्वेसन नम्बर 10। यतापट्टि साइडमा एन्सर छ तर एन्सरमा फोकस धेरै नगरौँ। केमा फोकस गरौँ त भन्दाखेरि क्वेसन र कसरी सेलेक्ट गर्नु भएको छ आवृत्ति म्यामले भन्ने कुरामा फोकस गरौँ। ए 0.5 त हो नि भनेर नेग्लिजेन्स पनि नगरौँ ल। अब ल, science has told us so much the moon. के हो त? On the moon, about the moon, to the moon, at the moon. के हुन्छ? अबाउट the moon है, about the moon. That it is fairly easy to imagine what it dot dot like to go there. अब यसमा चाहिँ के हुन्छ? खासमा चाहिँ मिल्ने यसमा वुड बी हुन्थ्यो है, हाम्रो दिमागमा त्यही आउँछ। अब कतिजनाले त्यही देखिनुहुन्छ तर अप्सन हेर्नु पर्यो क्या। अब खासमा मिल्ने यसमा वुड बी हो, तर वुड बी दिएको छ त हामीलाई यता अप्सनमा छैन। भनेपछि यसमा बेस्ट सुइटेबल के हुन्छ त? Will be हुन्छ। हाइपोथेटिकल सिचुएसन हो है। वुड बी भनेको चाहिँ झन् बेस्ट हुन्थ्यो, तर यसमा चाहिँ के हुनुभयो त? अब will be हुनुभयो, किनभने हाम्रो बेस्ट अप्सन हाम्रो वुड बी हाम्रो अप्सनमा दिएकै छैन है। It is certainly not a friendly place dot dot. अब यसमा हेर्नुहोस् है, अक्सिलरी भर्ब के छ त? इज छ। प्रोनाउन के छ? इट छ। कति सजिलो। अब झुक्क्याउने यहाँ हो, यो सेन्टेन्स के हो? It is certainly not a friendly place भनेको छ भनेपछि के भयो त्यसमा? यो नेगेटिभ सेन्टेन्स भयो। भनेपछि यसको क्वेसन ट्याग के हुन्छ त? Is it हुन्छ। क्वेसन मार्क नबिर्सिनुहोस् ल लेख्दाखेरि। अब अगाडि जाऊँ। There can be no life of any kind on the moon dot dot.
There is no air or water. अब यसमा के हुनुभयो त? मैले अघि के भनेको थिएँ? रिजन दिने भनेको थिएँ। अब बिकजले रिजन दिन्छ होइन? हाम्रो के छ? स्टेटमेन्ट छ यता, अनि यता रिजन छ, भनेपछि because लाग्ने भयो है। यो पनि यादमा ध्यानमा राख्नु पर्यो। For mile after mile there dot dot only dust with mountains around. यसमा के हुनुभयो त? डस्ट भनेको के हो? अनकाउन्टेबल नाउन हो। भनेपछि त्यसमा के लाग्छ त? इज लाग्छ। म्याम, अनकाउन्टेबल भएपछि त आर लाग्नु पर्ने होइन र भनेर भन्नुहुन्छ होला होइन? तर होइन, अनकाउन्टेबल नाउन भएपछि त्यसले के गर्छ त? सिङ्गुलर भर्ब लिन्छ है। त्यो सेन्टेन्स सब्जेक्ट भर्ब अग्रिमेन्टको नोटमा पनि थियो, कतिजनाले नोट पाउनु भएको छ, उहाँहरूले हेर्नुभएको भए थाहा हुन्छ है। Above the moon, the sun and stars shine in dot dot sky. अब यसको के हुन्छ? युनिक सेलेस्टियल अब्जेक्ट वा एरियाज। सेलेस्टियल भनेको के हो? एक्जिस्टिङ इन स्पेस भनेर बुझ अहिलेलाई है। युनिक सेलेस्टियल अब्जेक्ट्स वा एरियाजलाई चाहिँ के युज हुन्छ त? The use हुन्छ है, जहिले पनि है। आर्टिकलको रुल नै हो यो। भनेपछि के हुनुभयो त? द हुने भयो। अब कतिजनाले म त जुन राम्रो सुनिन्छ त्यही लाउँछु भन्दा पनि यसमा चाहिँ the sky नै सुटेबल सुनिन्थ्यो, त्यही नै लाउनुहुन्थ्यो होला। तर अब हामीले के गर्छौँ त? रिजनिङ दिएर ग्रामरको पनि के गर्छौँ? क्वेसन ट्याकल गर्छौँ है। जुन राम्रो साउन्ड गर्छ त्यही सेलेक्ट नगरौँ ल। If you step out of the mountain shadow, you dot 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 from severe cold to great heat. अब यसको के हुनुभयो त? यसको पनि खासमा if condition hypothetical हुन्थ्यो, तर will move हुन्छ है यसको। If you step out of the mountain, you will move. The moon is also a very silent world, for sound waves can only travel through air. तर के भनेको थियो? माथि एयर छैन भनेको थियो। But beyond the broken horizon, a friendly sight dot dot के हो त? Is seen है। टेन्सेसमा ध्यान दिनु पर्यो। The astronauts say the earth shines dot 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 than the stars. अब यो के हो? कम्पेरिजन गरेको भयो। Than the stars भनेपछि के भयो त? मोर ब्राइटली है, किनभने कम्पेरिजन गरेको छ है, भनेपछि मोर ब्राइटली हुन्छ, कम्पेरिटिभ फर्म। किन त? द्यान छ, द्यान भएपछि के भयो? यो कम्पेरिटिभ फर्म भयो है, त्यही भएर ल। From the distance, our earth looks like an immense ball clouded blue and green and brown. The flight of heavenly bodies makes us dot dot about the universe. के भयो त्यसको? मेक्स छ, कजेटिभ भर्ब भनेपछि यसको के भयो त? Base form of the verb, त्यो के हो? V1 हो है। भनेपछि के भयो त्यसको एन्सर? वन्डर हुने भयो। मेक्स भनेको के हो? हाम्रो कजेटिभ भर्ब हो है। कजेटिभ भर्ब मेक्स चाहिँ केले फलो हुन्छ त? Base form of the verb, त्यो भनेको के हो? V1 हो है। त्यही भएर के भन्छ, हामीले वन्डर युज गर्छौँ। मधेस प्रदेशको पनि 11 आउट अफ 11 त आयो है। अब जाउँ हामी बागमती प्रोभिन्समा है। अब म एकछिन पछि नै तपाईँको अनम्युट गराउँछु, त्यति बेरसम्म धैर्यताका साथ सुनिदिनु होला, प्र्याक्टिस गरिदिनु होला है त। He cut his finger accidentally. अब यसमा अक्सिलरी भर्ब छ, खोजौँ त, छ कि छैन, छ कि छैन? अक्सिलरी भर्ब यसमा छ त? छैन है। भनेपछि नभएपछि चाहिँ हामीले के गर्छौँ त यसमा? Do, did र डजमा युज हुने हो। यसमा के हुन्छ त? हाम्रो डिड हुने भयो। He cut his finger accidentally भनेपछि के भयो त यसमा? नेगेटिभ फर्म। यो पोजिटिभ सेन्टेन्स हो भनेपछि हामीले के गर्छौँ यसमा? भर्बको, अक्सिलरी भर्बको नेगेटिभ फर्म युज गर्छौँ। डिडको नेगेटिभ फर्म भनेको डिडन्ट हो हाम्रो। अनि त्यसपछि प्रोनाउन के छ? ही छ भनेपछि के भयो त? प्रोनाउन त ही नै भयो। त्यसै यसको एन्सर के हुने भयो त? डिडन्ट he हुने भयो। एन्सर यहाँ तल तपाईँहरूको अगाडि प्रस्तुत भइसकेको छ, हेर्नुहोस् है। By next week I dot dot my project work. अब यो के भयो त? फ्युचर पर्फेक्ट टेन्स हो। बाई नेक्स्ट विक भनेको छ, इन्डिकेट्स फ्युचर पर्फेक्ट, किनभने it shows that and the action will be completed by a specific time in the future. Specific time के छ त हाम्रो? बाई नेक्स्ट विक छ भनेपछि यसमा के हुने भयो त? फ्युचर पर्फेक्ट हुने भयो।
हैन? स्पेसिफिक टाइम फ्रेम दिएको छ भने के भयो त? अब सब्मिटको के हुन्छ? What is the past a future perfect tense of submit? Will have submitted है। यसको के हुनुभयो त? Will have submitted. मैले एन्सर मात्रै लेखिदिएको छु, तपाईँहरूले यसरी लेख्दा पनि हुन्छ इक्जाममा। सबै सारेर will have सबमिटेडलाई यसरी अन्डरलाइन गरिदिनु भए पनि हुन्छ है, जे गर्दा पनि हुन्छ एन्सर लेख्दाखेरि। अब कतिजना चाहिँ केमा झुकिनुहुन्छ, यहाँनिर बाई नेक्स्ट विक दिएको छ, स्पेसिफिक टाइम फ्रेम दिएको छ है, त्यो चाहिँ ध्यानमा राख्नुपर्छ है। फ्युचर पर्फेक्ट टेन्समा जहिले पनि हामीले के युज गर्छौँ त भन्दाखेरि फ्युचरको कुनै स्पेसिफिक टाइम फ्रेम वा specific point in the time दिएको छ भने चाहिँ फ्युचर पर्फेक्ट टेन्स हामीले जहिले पनि युज गर्छौँ है। त्यो कुरा याद गर्नु पर्यो, याद राख्नु पर्यो है। Hari said to me, where did you go last holiday? Holiday indirect स्पिचमा छ। सेड टु मी, अनि त्यसपछि यहाँ क्वेसन मार्क छ, म तपाईँहरूलाई सजिलो पारिदिन्छु त। जहिले पनि यो क्वेसन मार्क छ भने यसमा आस्क्ड नै राख्थ्यौँ इन्डाइरेक्ट स्पिचमा, किनभने सेड टूको बेग्लै हुन्छ होइन, सेल्सको बेग्लै हुन्छ भनेर मैले चारवटा अस्ति नै लेखाएको थिएँ। त्योमा कन्फ्युज हुनुहुन्छ भने फरबेड होइन, do not do this वालामा आयो भने, क्वेसनमा छ भने आस्क्ड, त्यस्तो वर्बहरू चाहिँ युज गर्नुहोस् है। यसको एन्सर अनि त्यसपछि where did you go last holiday? अब लास्ट हलिडेलाई पहिला हामी चेन्ज गरौँ। यो के भयो त? The previous holiday है। त्यसपछि यो के छ? पास्ट सिम्पल टेन्समा छ भनेपछि यो केमा सिफ्ट हुन्छ त? पास्ट कन्टिन्युस छोडेर पास्ट पर्फेक्टमा सिफ्ट हुन्छ है। भनेपछि यसको एन्सर के हुनुभयो त? Hari asked me where I had gone the previous holiday है। एन्सर यहाँ आइसकेको छ। Hari asked me where I had gone the previous holiday. अब यो प्रिभियस हलिडे, यो previous day, previous holiday, previous year, previous week, last week भनेर चाहिँ चेन्ज गर्न चाहिँ नबिर्सिनुहोस् ल। Somebody knocked the door. यसलाई के गर्नु त? प्यासिभमा चेन्ज गर्नुपर्ने छ है। अनि त्यसपछि एक्टिभको हाम्रो अब्जेक्ट के छ? The door छ भनेपछि प्यासिभको त्यो के हुनुभयो त? सब्जेक्टमा चेन्ज हुने भयो हैन। अनि अप्रोप्रिएट फर्म चाहिँ के भयो त? To be plus past participle हुन्थ्यो हैन, त्यही हुन्थ्यो। भनेपछि यसमा एन्सर के हुनुभयो त? The door was knocked. अब अघि म्यामले भन्नुभएको थियो टु बी प्लस पिपी भन्नुभएको थियो म्याम, अब यहाँ त टु बी नै छैन, के हो त? Appropriate form of to be plus PP use गर्नुपर्छ भनेको है, मैले त्यही युज गर्नुपर्छ भनेको होइन। यसको एन्सर के भयो त? The door was knocked. अब एट राख्दा पनि हुन्छ, अप्सनल हो, नराख्दा पनि हुन्छ, एट छोडिदिनु, तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला होइन। यसमा के गर्नुहुन्छ तपाईँले? बाई समबडी चाहिँ राखिदिन्छु। समबडी यो भनेको चाहिँ अप्सनल हो, किन जसले काम गर्छ डुअरलाई चाहिँ हामीले प्यासिभमा लग्दाखेरि चाहिँ हटाइदिन, रिमुभ गरिदिन, इग्नोर गर्न चाहिँ मिल्छ, म्यान्डेटरी हुँदैन राख्नलाई है। John likes to read newspapers. अब यसको के हुनुभयो त? लाइक्सलाई के गर्नुपर्छ? हामीले नेगेटिभमा लानु लग बनेको छ भनेपछि हामीले के गर्छौँ त? लाइक्सलाई चेन्ज गर्नु पर्यो है। नेगेटिभमा लानु पर्दाखेरि अक्सिलरी के छ त हाम्रो? डज not वा डजन्ट लाग्छ यसमा अक्सिलरी वर्ब होइन। अनि लाइकलाई चाहिँ के गर्छौँ त हामीले? बेस फर्ममा लान्छौँ, base form of the verb लाइकमा गर्छौँ भनेपछि के हुन्छ त्यसको? John does not like to read newspapers. माथिको मेट्दाखेरि तलको पनि मेटिएछ, म लेखिदिइहाल्छु ल। रिड न्युज पेपर्स जन, एकैछिन ल, यो म राम्रोसँग बुझ्ने गर्ने गरिदिन्छु। रिड, ल, John does not like to read newspapers है। अब अर्को Babita will visit Jomsom next week. When क्वेसनमा लानुपर्ने छ भनेपछि यो नेक्स्ट विक के हो हाम्रो? वेनको एन्सर हो है। भनेपछि के हुनुभयो त हामीले? When will Babita visit Jomsom? When will Babita visit Jomsom है। यो भयो हाम्रो कुन प्रोभिन्सको? बागमती प्रोभिन्सको रहेछ है यो 9 नम्बरको। अब हामी जाउँ 10 नम्बरमा है। बागमती प्रोभिन्सको लास्ट इयर बागमती प्रोभिन्समा सोधेको।
है। यो सहित हामीले अब यो सकाएपछि तिनवटा सकाउँछौँ, हाम्रो चारवटा मात्रै बाँकी हुन्छ। एमसिक्यू छ, एमसिक्यूमा धेरै झुक्किनुहुन्छ क्या है। त्यही भएर कसरी चुज गर्ने, के के हेर्ने भनेर नि मैले भनिराखेको छु, त्यो राम्रोसँग सुन्नुहोस् ल। सुन्नु भने तपाईँलाई धेरै फाइदा हुन्छ। Few years ago, Mr. Badal and Mr. Gautam migrated dot dot capital. Specific लोकेसन्सलाई चाहिँ मैले के भनेको थिएँ त आर्टिकल उ गर्ने बेलामा, चुज गर्ने बेलामा स्पेसिफिक लोकेसन्सलाई के गर्ने त? The use गर्ने है। स्पेसिफिक लोकेसन जहिले पनि दिएको छ भने the use गर्ने। माउन्टेन्सहरूको छ, माउन्टेन रेन्ज छ, रेन्जेसहरूको नाम छ भने त्यसमा पनि the use गर्ने। क्यापिटल सिटी छ भने त्यसमा पनि क्यापिटल सिटीलाई पनि के गर्छौँ त हामीले the use गर्छौँ। न्युज पेपर्सहरूको अगाडि पनि हामीले the use गर्छौँ है। द कहाँ कहाँ युज हुन्छ भनेर पनि सबै राख्नुहोस्, काम लाग्छ। One of them dot dot from Kavre Palanchok and other was from Ramechhap. यहीँ वाज छ, कति सजिलो भयो। माथि पनि वाज हुन्छ, सब्जेक्ट भर्ब अग्रिमेन्ट है। सिङ्गुलर सब्जेक्ट छ वान अफ देम भनेपछि के भयो त हाम्रो भर्ब पनि सिङ्गुलर नै जाने भयो, वाज लाग्छ है। Both of them were retired teachers as well as social reformers. They were accompanied by Mr. Regmi. The three gentlemen noticed the condition of a community school dot dot their new society. अब के भयो, सोसाइटी भनेको छ। अब यसमा तपाईँहरू झुकिन हुन सक्नुहुन्छ है। न्यू सोसाइटी भनेपछि के गर्छ त्यसले? It society indicates a location within an area. Society भन्ने बित्तिकै ल यति एरिया भएको ठाउँ हुनसक्छ होइन। त्यसमा चाहिँ के हुन्छ, इन्क्लोज्ड एरिया जसरी बुझ्नुहोस्। भनेपछि त्यसमा के युज गर्ने भनेको थियो त मैले प्रिपोजिसन इन्क्लोज्डमा in their new society. In spite of quality education, the school lacked physical infrastructure. The school was in need of some change makers with a wide vision. Meanwhile, the three wise people dot, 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 to raise awareness of the locals for the reform of the school. सबै पढ्ने के, अनि बल्ल कुन टेन्समा छ, कुन फर्ममा छ, कुन कन्डिसनलमा छ भनेर चाहिँ याद गर्नुपर्छ क्या। Meanwhile, the three wise people के हुन्छ त started to raise awareness for of the locals to reform the school. A team of land management committee was formed. अब यहाँ पछाडि हेर्नुहोस्, अघि मैले किन फर्म गरेको भन्दाखेरि किन युज गरेको पास्टमा छ है। भनेपछि के गर्छ त हामीले पास्ट के गर्छौँ, स्टार्टेड है। सिम्पल पास्ट टेन्समा छ भनेपछि स्टार्टेड नै हुनु पर्यो है। A team of land management committee was formed. हाम्रो फेभरेट क्वेसन ट्याग आइसक्यो है। यहाँ हेर्नुहोस् त, a team of land management committee was formed. अब यहाँ हेर्नुहोस् है, फर्मड के छ हाम्रो मेन वर्ब छ, मेन वर्बको अगाडि यहाँ धेरै जस्तो आउने वर्ब के हो त अक्जिलरी वर्ब हो। हाम्रो अक्जिलरी वर्ब यहाँ के छ वाज छ है। अनि त्यसपछि हाम्रो प्रोनाउन के हुनुभयो इट हुने भयो। तर यो के छ त हाम्रो पोजिटिभ स्टेटमेन्ट छ भनेपछि यसको के हुनुभयो त हाम्रो क्वेसन ट्याग नेगेटिभमा हुनुभयो। वाजको नेगेटिभ फर्म वाजन्ट, अनि त्यसपछि प्रोनाउन it भइहाल्यो, वाजन्ट it भइहाल्यो है। Question tag, the committee moved door to door and collected more than कति हो यो 1 lakh rupees dot dot. They were new, they persuaded every house owner for donation. अब यसमा चाहिँ के भयो कन्ट्रास्ट, के कन्ट्रास्ट के छ being new and successful. Contrast देखायो नि त। कन्ट्रास्ट भएको बेला मैले के युज गर्ने भनेको थिएँ त अल्दो। अल्दो चाहिँ के हुन्छ त हाम्रो कन्ट्रास्ट भएको बेलामा युज हुन्छ है। With the money and financial support from the municipality, two pieces of land dot dot by the school. Two pieces of land, two pieces भनेको के भयो त यो प्लुरल हुने भयो है। अनि त्यसपछि वर बट हुने भयो। यसमा प्यासिभ फर्मको पनि लाग्छ है, प्यासिभ भोइस is required. अनि त्यसपछि किनभने land is the receiver of the action है। त्यति त बुझ्नुभयो, नबुझे पनि जस्ट सब्जेक्ट भर्ब अग्रिमेन्ट भनेर बुझ्नुहोस्। The land registration officer asked the school team dot dot collected the money to buy the land. के भयो त इन्डाइरेक्ट क्वेसन, इन्डाइरेक्ट क्वेसन हो नि त यो। भन्दाखेरि चाहिँ के भयो त अर्लियर एक्सनलाई चाहिँ के गर्छौँ त हामीले पास्ट पर्फेक्ट युज गर्छौँ। यहाँ ध्यान दिनुहोस् है, इन्डाइरेक्ट क्वेसन हो है। अनि त्यसको के हुन्छ स्टेटमेन्ट वर्ड अर्डर भन्ने हुन्छ। त्यो चाहिँ के हुन्छ सब्जेक्ट प्लस भर्ब युज गर्छ, लेख्नुहोस् है, सब्जेक्ट प्लस भर्ब युज हुन्छ है। अनि त्यसपछि अर्को के छ पास्ट पर्फेक्ट छ, अर्लियर एक्सन हो नि त यो, पहिले पैसा उठाइसकेको छ भनेपछि के भयो त how they had है, how they had collected the money to buy the land. Knowing the mission of those three people, he was surprised and congratulated the school team. If The three gentlemen had not initiated for the school project, the school got a spacious ground and a new building. के भयो त्यसको? थर्ड कन्डिसनल स्ट्रक्चर हो है यो। अनि यसको के हुन्छ त? If plus PP plus अब would or wouldn't plus have plus फेरि पिपी हुन्छ भनेपछि के भयो त्यसमा? वुडन्ट have भयो। स्ट्रक्चर म्यामले ओरली भन्नुभएको छ है, यहाँ लेख्थेँ म if plus PP, A past perfect हो है, सरी पास्ट पर्फेक्ट हुन्छ प्लस अब वुड, यहाँ वुडन्ट छ भनेपछि वुडन्ट नै हालिदिन्छु, वुडन्ट अनि प्लस have, अब यहाँ चाहिँ प्लस पिपी हुन्छ है। यो भयो हाम्रो स्ट्रक्चर, त्यही स्ट्रक्चर अनुसार म चलेको होला। त्यसपछि सार्दै हुनुहुन्थ्यो कि this made the villagers dot dot the perseverance and continuous effort is the key to success. के भयो त्यसमा? मेक, यही छ त एन्सर, रियलाइज है। त्यो भयो। बेयर इन्फिनेटिभ युज हुन्छ, बेयर फर्म युज हुन्छ होइन। त्यही भइहाल्यो हाम्रो। कुन प्रोभिन्स हो यो? बागमती हो है। बागमती पछि के आउँछ? गण्डकी। अब यो चाहिँ गण्डकी प्रोभिन्सको ल। Everything is all right, favourite हाम्रो फेरि क्वेसन ट्याग आइसकेको छ। ग्रामरको सबभन्दा सजिलै, मलाई त आर्टिकल्स भन्दा पनि सजिलो यही क्वेसन ट्याग नै लाग्छ। ल, everything is all right isn't it? किन इज हाम्रो छ अक्सिलरी भर्ब, अनि त्यसपछि प्रोनाउन एभ्रिथिङको के हुन्छ त? It use हुन्छ भनेपछि के भयो त? अनि त्यसपछि यो पोजिटिभ स्टेटमेन्ट हो, क्वेसन ट्यागमा अक्सिलरी भर्बको फर्म के हुन्छ? नेगेटिभ हुन्छ। के हुने भयो त? इजन्ट it an भयो एन्सर। यहाँ तल अरू पनि देखियो होला। Chandni likes ice cream. अब लाइकलाई चाहिँ हामीले के गर्छौँ त? हामीले लाइक्सलाई चेन्ज गर्छौँ है, डज नटमा चेन्ज हुन्छ। भनेपछि के हुनुभयो त answer? Chandni does not like ice cream. Present simple सेन्टेन्सलाई चाहिँ नेगेटिभ बनाउँदाखेरि डज not use हुन्छ थर्ड पर्सन सिङ्गुलरलाई है। थर्ड पर्सन भनेको के भयो? चान्दनी हो, सिङ्गुलर छ भनेपछि थर्ड पर्सन सिङ्गुलरलाई प्रेजेन्ट सिम्पल टेन्समा भएको थर्ड पर्सन सिङ्गुलरलाई नेगेटिभ बनाउँदाखेरि चाहिँ डज not use हुन्छ। भनेपछि के हुन्छ? चान्दनी डज not, अब लाइक्सलाई के हुन्छ? भी वानमा जान्छ। Chandni does not like ice cream है। त्यही भइहाल्यो हाम्रो answer. The competitors painted the picture beautifully. How question, कति सजिलो। How did the competitors paint the picture beautifully? Adverb ब्युटिफुल्लीलाई चाहिँ के गर्छौँ त हामीले? हाउले रिप्लेस गर्छौँ र पास्ट टेन्स भएको कारणले did use गर्छौँ है। भनेपछि के हुनुभयो त्यसको answer? How did the competitors paint the picture? How did के हुनुभयो त? यो एडभर्ब ब्युटिफुली जुन छ त्यसलाई हामीले के भन्छ? हाउले रिप्लेस गर्यो होइन। यो चाहिँ पेन्टेड भनेको छ, यो के भयो? पास्ट टेन्समा छ भनेपछि हामीले did लाउँछौँ अक्सिलरी भर्बमा है। थाहा छँदैछ तपाईँहरूलाई, त्यही पनि। How did the competitors paint the picture? Question mark छुटेछ, क्वेसन मार्क नछुटाउनुहोस् है क्वेसन भनेपछि। The municipality dot dot repair road by the end of this month. अब के छ यसमा? By the end of this month भनेको छ है। भनेपछि के भयो? यो स्पेसिफिक टाइम फ्रेम दिएको छ, टाइम लाइन दिएको छ। भनेपछि के भन्यो त यसमा? अघि मैले के भनेको थिएँ? टाइम फ्रेम युज गर्दाखेरि मनमा नै भन्नुहोस् वा बोलेर भन्नुहोस्, म्युट भए पनि फ्युचर पर्फेक्ट टेन्समा चेन्ज हुन्छ। भनेपछि के भयो त? The municipality, अब रिपेयरको के हुनुभयो त? Will have repaired the road by the end of this month है। By the end of this month, यहाँ म हाइलाइट गरिदिन्छु ल, अन्डरलाइन गरिदिन्छु। Will have repaired चाहिँ के भयो त? हाम्रो एन्सर हुने भयो है। यहाँ द्याट आउने भयो। आईले के भन्यो? She was knitting a sweater, नाउको देनमा चेन्ज हुने भयो। एन्सर यहाँ हेर्नुहोस्, she was knitting a sweater then है। हामीले टेन्स मात्रै चेन्ज गरेको हो। अनि त्यसपछि त्यसलाई हामीले अर्को प्रोनाउनमा चेन्ज गर्छौँ। आइएमलाई she is, she was knitting a sweater, नाउलाई के गर्छौँ हामीले? देनमा चेन्ज गर्छौँ। Kumari threw the garbage into the container. Kumari threw the garbage into the container है। The garbage के हो यसमा? अब्जेक्ट हो। त्यो के हुन्छ अब? सब्जेक्ट हुन्छ हैन। अनि त्यसपछि पास्ट टेन्स भर्ब थ्रुलाई चाहिँ केमा चेन्ज गर्छौँ त हामीले? वाज थ्रोनमा भनेपछि के भयो त? The garbage was thrown into the container. अब यसमा बाई कुमारी राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। मैले ब्राकेटमा दिएको छु, त्यही भएर अप्सनल भएपछि मैले ब्राकेटमा राखिदिएको छु। यो ब्राकेटमा भएको जति सबै कुरा म्यान्डेटरी छैन भनेर बुझ्नुहोस् ल। यो भयो हाम्रो क्वेसन नम्बर 9 गण्डकीको। अब क्वेसन नम्बर 10मा जाने ल। एकचोटि सर हेर्नुहोस् न त, अनि त्यसपछि हामी सँगसँगै जान्छौँ। यसमा अलिकति ध्यान दिनुहोस् ल, फर्स्टमै अलिकति ध्यान दिनुहोस्, अनि त्यसपछि हामी फेरि म बुझाउँदै बुझाउँदै गइहाल्छु है। Chitwan National Park is one of the most popular tourist destinations in Nepal, known for its rich biodiversity. It is, यो ए हो है, ए र अ सँगै धेरै झुकिनुहुन्छ कि नझुकिनुहोस् ल। It is dot dot UNESCO World Heritage Site. अब कतिजनाले यसमा युनेस्को you देखेर तपाईँहरूले के भन्नुभएको होला त भन्दाखेरि एन भन्नुभएको होला। कतिजनाले भन्नुभएको छ, मलाई थाहा छ। तर यसमा एन लाग्दैन, अ लाग्छ। किन थाहा छ? किनभने आर्टिकल्स भन्ने बित्तिकै, भावल्स भन्ने बित्तिकै, जहिले पनि आर्टिकल भन्ने बित्तिकै भावलमा मात्रै लिमिटेड हुँदैन। कन्सोनेन्ट साउन्ड आउँछ कि आउँदैन, डिफाइनाइट छ कि छैन, इन्डिफाइनाइट छ कि, काउन्टेबल छ कि अनकाउन्टेबल छ, सबै थोक ध्यानमा राखेर बल्ल आर्टिकल चुज गर्नुपर्छ है। अब यु भनेको त खासमा भावल हो हैन, तर यसको साउन्ड चाहिँ के आउँछ त? कन्सोनेन्ट साउन्ड आउँछ के। कन्सोनेन्ट भनेको के हो? एइआइओयु बाहेकको। यसको साउन्ड चाहिँ कस्तो आउँछ भने युको यसमा यहाँ लेखिदिन्छु ल, युको यसको वाइओओ आउँछ। युनेस्को वर्ल्ड हेरिटेज साइट भनेपछि हाम्रो कन्सोनेन्ट साउन्डमा वाइओ आएको छ भनेपछि यसमा के हुन्छ त? अ लाग्छ है, कन्सोनेन्ट साउन्ड भएको कारणले है। साउन्ड पनि ध्यानमा राख्नुपर्छ। खासमा फोनिम्समा पनि यो बढी आउँछ है। अब तपाईँहरूले अहिले फोनिम्स पढ्नु पर्दैन, पछि तपाईँहरूले आइओईलाई टार्गेट गर्नुहुन्छ भने चाहिँ त्यसमा फोनिम्सहरू पढ्नुपर्छ है। त्यो पछिको कुरा भयो, प्लस टूको कुरा भयो। अहिले जस्ट मैले भनी मात्रै राखेको है, ट्रेलर दिइराखेको। The park dot dot in 1973 was established in 1973 was established in 1973. यसको अ लाग्छ है। It is a home to rare species of animals and birds. Question tag हाम्रो फेभरेट फेरि आइसकेको छ। इट हाम्रो के छ? प्रोनाउन छ। इज हाम्रो पहिलेदेखि अक्सिलरी हुने छ, अक्सिलरी भर्ब। पोजिटिभ स्टेटमेन्ट छ भनेपछि नेगेटिभ जाने भयो हाम्रो क्वेसन ट्याग। भनेपछि यसको एन्सर के हुने भयो त? इजन्ट it हुने भयो है। Visitors are often amazed by the sight of one-horned rhinos bathing the dot the Narayani River. के होला त्यसको? In the Narayani River है, in the Narayani River. Enclosed वा लिमिटेड एरिया भित्र भनेपछि in the Narayani River. The guides dot dot are highly trained to provide detailed information to the visitors. के होला त्यसको? Who are highly trained provide detailed information to the visitors है। रिलेटिभ प्रोनाउनमा जान्छ यसको। द गाइड्सलाई चाहिँ हु भनेर युज हुन्छ रिलेटिभ प्रोनाउनमा है। अर्को छ, visitors who want to have the full experience dot dot book a jungle safari in advance. Recommendation दिएको हो यो है, रेकमेन्डेसन एडभाइस दिएको छ भनेपछि हामीले त्यसमा के युज गर्छौँ त? एडभाइस वा रेकमेन्डेसन दिँदाखेरि should use गर्छौँ है। If the park dot dot these species might face extinction. यसमा चाहिँ के हुन्छ त? टाइप 3 कन्डिसनल स्ट्रक्चर हो है यसको एन्सर। तर if the park these species might face extinction भनेपछि यसको के भयो त? Is not protected है। The park authorities make the visitors dot dot strict rules to ensure park's safety. के होला त्यसको एन्सर? मेक भनेको थिएँ, मेक अहिले पनि आएको थियो। मैले त्यसमा के भनेको थिएँ त? Base form of the verb use गर्नुहोस् भनेको थिएँ है। भनेपछि यसमा के हुनुभयो त? फलो हुन्छ। Tourists often ask, inverted comma छ, डाइरेक्ट हो, why is the park Famous, why the park is famous, why was the park famous, why the park had been famous. Why, sorry, यसमा मिस्टेक भएछ, why is the park famous हुनुपर्ने हो। डाइरेक्ट क्वेसन भनेपछि यतापट्टि मिस्टेक भएछ ल, I'm so sorry. Why the park is famous होइन, why is the park famous हो ल, मिस्टेक भएछ। Why is the यहाँ पार्क फेमस हुन्छ है। Why is the park famous direct question हो नि त, भनेपछि त why is the park famous हुन्छ है। अर्को छ, visitors enjoy activities such as jungle safaris and canoe rides. Dot, dot, they return home with unforgettable memories. Result देखाएको छ है, रिजल्ट भनेपछि यसमा के भयो त? देयरफोर हुने भयो है। यो भयो हाम्रो गण्डकी प्रोभिन्सको PYQ को एन्सर। यो चाहिँ हो लुम्बिनीको। ल एन्सर देखियो। अनिता नेभर गेट्स एङ्ग्री। अब यसको अक्सिलरी भर्ब के हुन्छ? नेभर गेट्स एङ्ग्री छ है। हेर्नुहोस् है, यसमा अक्सिलरी के हुन्छ विचार पुर्याउनुहोस्, एन्सर सोच्नुहोस्, अनि त्यसपछि म भनिहाल्छु। अनिता नेभर गेट्स एङ्ग्रीको does she never gets angry नेगेटिभमा छ हैन, नेभर भनेको नेगेटिभ हुने भयो। त्यसपछि थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट छ अनिता, थर्ड पर्सन अनिता भनेको मी you Anita हैन, भनेपछि के भयो त? अनिता भनेको थर्ड पर्सन सिङ्गुलर भनेपछि डज लाग्ने भयो, भनेपछि एन्सर के हुने भयो त? डज she हुने भयो है। Second number, by the time I reached home my father had already left home हुन्छ। यो अलरेडी पछाडि आएछ हैन, तर यसको एन्सर चाहिँ के हुन्छ? ह्याड अलरेडी लेफ्ट होम हुन्छ, पास्ट पर्फेक्ट टेन्स हुन्छ। त्यसको के भयो? Had plus V3, had already left. Had left already पनि मिल्न त मिल्छ, तर स्ट्यान्डर्ड फर्म भनेको ह्याड अलरेडी लेफ्ट हुन्छ है। Sunaina came late to school, change into negative. यसको के हुनुभयो त? नेगेटिभ के हालेर गर्ने? Did not हालेर गर्ने। अनि base form of the verb केमको के हुन्छ? कम हुन्छ। भनेपछि के भन्छ त? Sunaina did not come late to school है। अब यसमा Sunaina came early to school भन्दा पनि did not नै राखौँ ल। Krishna visits his grandmother once a month. How often question छ भनेपछि के भयो त? वान्स अ मन्थ भनेको छ हैन। त्यसको साटो हाम्रो क्वेसन के हुन्छ? How often हुन्छ। अक्सिलरी भर्ब डज हुन्छ, कृष्ण सिङ्गुलर सब्जेक्ट भएपछि भनेपछि के भयो त? How often does Krishna visit his grandmother A grandfather है। The teacher said to the students, don't spend your valuable time on mobile. Don't भनेको छ भनेपछि यसमा के सजेस्ट गर्छु म भन्दाखेरि फरबेड युज गर्नुहोस् भनेर भन्छु। तर फरबेड युज गर्दाखेरि अरू जुन सेन्टेन्स छ त्यो चाहिँ पोजिटिभमै हुन्छ। फरबेड not to हुँदैन। फरबेड not to भनेको यो काम गर नै भनेको, त्यो काम नगर भनेको होइन है। त्यो थाहा छ, जसलाई थाहा छैन उहाँलाई है। भनेपछि यसको एन्सर म चाहिँ के भन्छु, the teacher forbade the students to spend their time on mobile भन्छु। यसको अर्को भनेको चाहिँ the teacher advised the students not to spend their valuable time on mobile. Forbade छ, not to spend आएन, टु स्पेन्ड आयो। एडभाइस छ भने not to spend भन्ने भयो है। अर्को छ बी नम्बरको, the culprit was sent to prison by the police. के भयो त यसको? एक्टिभमा लगो भनेको छ भनेपछि यसको अब्जेक्ट सब्जेक्ट हुने भयो, the police छ त्यो सब्जेक्ट हुने भयो हैन। वाज सेन्टलाई फेरि सिम्पल पास्टमा लग्दाखेरि सेन्ट लाग्छ भनेपछि के भयो त? The police sent the culprit to prison है। यसमा बाई the police नराखे भए नि हुन्थ्यो, तर यसमा कसले काम गरेको भन्ने थाहा हुँदैन है। त्यही भएर प्यासिभलाई एक्टिभमा लाँदाखेरि चाहिँ जसले काम गरेको डुअरलाई जहिले पनि मेन्सन गरेको हुन्छ है। अब म जान्छु क्वेसन नम्बर 10 मा, लुम्बिनी प्रोभिन्सको। लुम्बिनी पछि दुईटा बाँकी, हेरौँ ल। One evening in December, I decided to see dot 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 my friend Renuka. अब यसमा लाग्छ त अ फ्रेन्ड, my friend भनिसकेको छ भनेपछि के भयो त? पोजेसिभ एडजेक्टिभ माईको अगाडि चाहिँ आर्टिकल युज हुँदैन है। पोजेसिभ एडजेक्टिभ माईको अगाडि कहिले पनि आर्टिकल युज हुँदैन, थाहा पाइराख्नुहोस् है। भनेपछि यसमा के भयो? नो आर्टिकल हुने भयो। Renuka dot dot everyone called a notorious woman decided to celebrate her 25th birthday. Renuka whom है, relative pronoun. She invited her friends and relatives dot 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 attend the party. To attend the party हैन। I met her and dot dot her happy birthday. Past टेन्समा छ। I met her भनेपछि टेन्स म्याच गर्नु पर्यो भनेपछि के भयो त? विस्ड हुने भयो, सिम्पल पास्ट है। She was not happy dot dot the memorable moment in spite of, although हुँदैन भनेपछि in spite of the memorable moment. Suddenly a lady police officer appeared. She made Renuka dot dot the case of damaging the minister's car because of her reckless driving. She made Renuka भनेपछि के भयो त? कजेटिभ वर्ब भयो भनेपछि त्यसमा के हुन्छ त? Base form of the verb use हुन्छ, त्यो भनेको B1 accept हुने भयो। She dot dot to the police station was taken, somebody else took her भनेपछि प्यासिभ बन्ने भयो भनेपछि के भयो त? Was taken to the police station. In the police station, the deputy superintendent of police said Renuka, direct छ है, Renuka dot dot pay for the harm she has made. Must हुन्छ कि will हुन्छ यसमा? मेकिङ पख्नुहोस् है, यसको मस्ट नै हुन्छ है। फ्युचर कन्सिक्वेन्सको छ। If Renuka had driven her motorcycle carefully, she would not have caused. Third conditional for an imaginary past situation भनेपछि would not have caused the accident. Finally, she got the worst penalty. Superlative form हुन्छ द भएपछि the worst penalty. Superlative form bad को worst हुने भयो है। यो भयो लुम्बिनी प्रोभिन्सको। अब हामी जाउँ कहाँ जाने? हामी त हेर नेपालको टुरै हान्न लागिसक्यौँ है, सकाउन लागिसक्यौँ। अब हामी जान्छौँ कर्णाली प्रोभिन्समा है, केपीमा जान्छौँ। Neither of the students speaks English. अब यो अलिकति गाह्रो हुन सक्छ है। नाइदर भनेको के हो यसमा? नेगेटिभ हो है, त्यो कुरा ध्यानमा राख्नु पर्यो। अनि के छ भनेपछि क्वेसन ट्याग के हुनुभयो त? पोजिटिभ हुनुभयो। नाइदर अफ the students भनेपछि के छ? प्लुरल छ, स्टुडेन्ट्स होइन, भनेपछि के हुनुभयो त? डु गर्छौँ होइन, अनि स्टुडेन्ट do लाग्छ हाम्रो अक्सिलरी भर्ब र स्टुडेन्ट्स भनेपछि के हुनुभयो त? प्लुरल प्रोनाउन they हुने भयो भनेपछि यसको एन्सर के हुनुभयो त? Do they हुने भयो है। John has got some tricks to win. Negative, ह्याजलाई के गर्छौँ त हामीले? नेगेटिभमा गर्छौँ। समलाई पनि के गर्छौँ त हामीले? चेन्ज गर्छौँ। समलाई के गर्छौँ त? एनीमा चेन्ज गर्छौँ है। समलाई एनी, त्यो पनि लेख्दै राख्नुहोस्। अनि समटाइम्सलाई ऱ्यान्डमली वा सेल्डमली चेन्ज गर्छौँ है। त्यो अलिकति गुगलमा सर्च गर्दा पनि हुन्छ। तपाईँहरूले जो जोसँग रेकर्डेड सेसनको एक्सेस छ उहाँहरूले गएर हेर्नुहोस्, तपाईँहरूले भेटाउनुहुन्छ है। जन के भयो त? Hasn't got any tricks to win. ह्याजको hasn't अनि समको एनी भइहाल्यो है। सी डट डट पास छ her SC by 2082 BS. यो के छ? फ्युचर डेडलाइन वा फ्युचरमा एउटा टाइम फ्रेम दिएको छ भनेपछि यसमा के हुन्छ? फ्युचर पर्फेक्ट टेन्स युज हुन्छ है। भनेपछि के हुने भयो त? Will plus have plus PP हुन्छ। भनेपछि के भयो त? Will have passed हुन्छ है। भनेपछि she will have passed her SC by 2082 BS है। She said to him, inverted comma open, I was laughing at them. Indirect speech भनेपछि के भयो त? She said to को के हुन्छ? Told मा चेन्ज हुन्छ है। She told him that I was laughing at them भनेपछि यसकोमा के चेन्ज हुन्छ त? She had been laughing at them है। पास्ट पर्फेक्ट कन्टिन्युअसमा जान्छ। पास्ट कन्टिन्युअस छ वाज लाफिङ, त्यसलाई हामीले सिफ्ट गर्नुपर्छ टेन्स भनेपछि के भयो? पास्ट पर्फेक्ट कन्टिन्युअसमा जान्छ हैन। के भयो त? ह्याड वाजको केमा जान्छ अरे? ह्याड बिनमा जान्छ है। भनेपछि के भयो त? She told him that she had been laughing at them. Answer at them है। Open the door. अब यो चाहिँ इम्पेरेटिभ सेन्टेन्स हो हैन। यसको चाहिँ स्ट्यान्डर्ड प्यासिभ फर्मको स्ट्रक्चर लेख्नुहोस् ल। मैले यो अगाडिको क्लासमा लेखाएको छु छैन थाहा छैन। Let structure हेर्नुहोस् है। Let plus object plus be plus PP हुन्छ, पास्ट पार्टिसिपल हो है। त्यसपछि के हुनुभयो त? Let the door be opened हुन्छ है। यो तपाईँहरू अलिकति नयाँ भयो होला, यो स्ट्रक्चरसँग अलिकति युज टु हुनु है। यो स्ट्रक्चर रुल नै हो, स्ट्रक्चर नै भनौँ, स्ट्रक्चर हो है। अनि त्यसपछि he met his friend yesterday. वेनको question यस्टरडेलाई वेनमा change गर्छौँ भनेपछि के भयो त? When did he meet his friend? Auxiliary verb did आउँछ हैन, सिम्पल पास्ट मेटको भनेपछि के भन्छ? मेटलाई हामीले के गर्छौँ त? बेस फर्ममा लान्छौँ है। जहिले पनि हामीले क्वेसनमा लग्दाखेरि जुन हाम्रो यो भर्ब छ, मेन भर्ब, त्यसलाई चाहिँ हामीले के गर्छौँ त? बेस फर्ममा चेन्ज गर्छौँ है। यसको B1 भनेको के भयो? मिट भयो है। सजिलो छ। When did he meet his friend? अब क्वेसन नम्बर 10मा जाउँ। यसपछि हाम्रो एउटा सेट बाँकी छ, हामीसँग 15 मिनट छ। एकैछिन हामी गफ गफ पनि गर्न भ्याउँछौँ। There lived three brothers. Each wanted to get something special dot for their elderly mother on Mother's Day. के हुनुभयो त यसको? इन्फिनिटिभ हुन्छ है। वान्टेड भनेपछि इन्फिनिटिभ युज हुन्छ भनेपछि के भयो त? टु बाई हुन्छ है। इन्फिनिटिभको पनि अलिकति जानिराख्नुहोस् है। Each of the gifts they wanted to give differed each other. के हुने भयो त? फ्रम हुने भयो है, प्रेपोजिसन है। The first brother gave her a huge house. The second brother gave her dot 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 unique and expensive car. Indefinite छ, फर्स्ट टाइम छ। त्यसै माथि युनिकमा के हुन्छ त? YOO आउँछ है। यसमा पनि युनिक आउँछ भनेपछि यसमा के भयो त? अ हुन्छ है। Gave her a unique and expensive car. The third brother remembered that his mother used to love to read the Bible. Dot, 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 she could not see well anymore. के भयो त? कन्ट्रास्ट छ। Love to read but she couldn't see. के भयो त? बट आउने भयो। कन्ट्रास्ट हेर्नु पर्यो है। So he gifted her a specially trained parrot that could recite any verse from the Bible on demand. Soon, the brothers received a thank you letter from their mother. The first one's note said, "The house you bought," past completed action छ हैन, भनेपछि "you bought for me is too big. I only live in a small part of it, but I have to clean the whole thing." The second son got a note that said, direct छ है, "I rarely dot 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 the house anymore, so I hardly use the car you gifted me." Rarely भन्ने बित्तिकै प्रेजेन्ट ह्याबिट वा जेनरल फ्याक्टलाई युज गर्छ, फ्याक्टलाई रिप्रेजेन्ट गर्छ भनेपछि त्यसमा के हुनुभयो त? लिभ हुन्छ है। The third son's note said, "My darling baby, you know just what dot exclamation mark." भनेपछि यसमा के हुनुभयो त? Direct quote from the mother expressing her current feelings हो भनेपछि के भयो त? Your mother loves हो है। On hearing the remarks, the third son dot dot very happy was हैन। थर्ड सन भनेको के भयो? सिङ्गुलर छ, पास्ट टेन्समा छ, सिङ्गुलर छ थर्ड सन, पास्ट टेन्समा छ भनेपछि के भयो त? Was very happy. "Mom, I love you very much." I अनि त्यसपछि क्वेसन ट्याग छ, लभ you very much भनेपछि के भयो त? Don't I हुन्छ। अब किन भन्नु म भन्दिनँ, तपाईँहरूले बुझिसक्नुभयो है। अलिकति छिटो सकाउनु ट्राई गरिरहेको छु म। It's easy to understand how the mother responded to the sons if you do not understand the story well. के हो त? टाइप 1 कन्डिसनल हो भनेपछि के भयो त? रिड it again भयो है। अब लास्ट बाँकी छ एउटा, सुदूरपश्चिम गइहालौँ, अनि त्यसपछि हामी फेरि जुममा फर्किन्छौँ है। अहिले हामी सुदूरपश्चिममा छौँ है, एसपीमा छौँ हामी सुदूरपश्चिममा। They will go to their village. Will छ अक्सिलरी भर्ब, they छ प्रोनाउन, अनि के छ? सेन्टेन्स पोजिटिभ छ हाम्रो सेन्टेन्स भनेपछि के भयो त? वन्ट they हुने भयो। They have completed the task too. अब यसमा के छ? नेगेटिभमा लानु छ भनेपछि टूलाई चाहिँ आइदर रिप्लेस गरिन्छ है। टूलाई चाहिँ नेगेटिभमा लाँदाखेरि आइदर EITHER ले लान्छ भनेपछि यो पनि ध्यानमा राखिरहनुहोस्, सम्झिरहनुहोस्, टूलाई आइदरमा गरिन्छ भनेपछि they haven't completed the task either. Too भन्ने बित्तिकै उनीहरूले पनि भन्ने हुन्छ होइन, भनेपछि नेगेटिभमा आइदर जान्छ है। She has invited her friend to celebrate her birthday. प्यासिभमा के छ त? हर, अब अब्जेक्ट हर फ्रेन्डलाई सब्जेक्टमा लानु पर्यो, भर्ब ह्याज इन्भाइटेडलाई हेज बिन इन्भाइटेडमा लानु पर्यो भनेपछि के भन्नु त? Her friend has been invited by her to celebrate her birthday है। अब त यो त छिटो छिटो जाँदाखेरि पनि तपाईँले बुझिहाल्नुहुन्छ। He cannot enter the house. He has lost the key है, किनभने पास्ट एक्सन अहिले पास्ट पर्फेक्ट हेज लस्ट हुन्छ, किन भन्दाखेरि पास्ट एक्सन थियो, डाइरेक्ट रिजल्ट चाहिँ अहिले प्रेजेन्ट सिचुएसनमा भइरहेछ भनेपछि के भयो त त्यसमा? हेज लस्ट हुने भयो। The policeman said, "Did you find your bike?" Question mark छ भनेपछि asked. The policeman asked if I had found my bike. मलाई सोधेको है भनेपछि if I had found my bike. Kasim's brother lives in Birgunj. वेयरको के हुन्छ? लिभ्स छ, प्रेजेन्ट सिम्पल भनेपछि अक्सिलरी भर्ब डज जान्छ क्वेसनमा भनेपछि के भन्छ त? Where does Kasim's brother live?
लास्ट अब हाम्रो क्लोजिङ ग्रामरको है, probably the last grammar exercise we will do in this session है। अ टर्टोइज, यसको एन्सरमा चाहिँ टिक लाउने कि भनौँ, भन्छु ल, यत्रो भन्छ कि लास्टको किन हो गर्नु। The tortoise lazily basking in the sun complained to dot dot sea birds of her hard fate. यसमा के छ? स्पेसिफिक ग्रुप मेन्सन छ, सी बर्ड्स भनेपछि के भन्छ द लाग्ने भयो होइन। कसले कतिवटा टिक दुईटा टिक लाउनु भएको छ, फर्स्ट करेक्ट है। For hand fate that no one would teach her to fly, infinitive form हो टु फ्लाई, एकैछिन ल, टु फ्लाई है। An eagle hovering near her lamentation heard her lamentation. के हुनुभयो यसमा? डिडन्ट he हुने भयो। पास्ट टेन्स यो पोजिटिभ सेन्टेन्स भनेपछि डिडन्ट he लाग्ने भयो नेगेटिभमा होइन। The eagle demanded dot dot reward she would give him if he would take her aloft and float her in the air. के हुनुभयो त? वाट हुने भयो, what reward होइन। नेचर अफ the reward सोधिरहेको छ भनेपछि वाट लाग्ने भयो। ई नम्बरमा the eagle said that dot dot her to fly, he future in the past छ भनेपछि के भन्छ वुड टिच हर हुने भयो है। यो चाहिँ मैले खासै एक्सप्लेन गरिनँ ल। He would teach her to fly है। अनि त्यसपछि the tortoise dot dot to the sky by the eagle was carried, passive भोइसमा छ। While flying in the sky suddenly he let her go, he let her go है। She fell on a lofty mountain dashing her shell into pieces. Result वा consequences केले देखाउँछ? सोले देखाउँछ होइन। खसालिदियो इगलले, he let her go भनेपछि के भयो त? रिजल्ट आउँछ अर्को सेन्टेन्स भनेपछि सो युज हुन्छ है। The tortoise exclaimed in the moment of death, I dot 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 deserved my present fate. के भयो त? Have correct current state past के भयो? Past perfect tense for current स्टेटमा जान्छ भनेपछि I have deserved my present fate for what I had to do with the winds and clouds who can with difficulty to move about the earth. If men had all they wished, they dot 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 option छ। के हुने भयो त? सेकेन्ड कन्डिसनल हुन्छ यसमा है। त्यसको स्ट्रक्चर के हुन्छ? If plus plus past simple comma then would plus verb हुन्छ। यसको के भयो त? वुड बी अफन रुइन्ड, त्यही नै हो। This story has made us, यसको नि के हुनुभयो त? रियलाइज नै हुनुभयो, base form of the verb हुन्छ, मेड छ भनेपछि यो भयो है। यो सँगै हाम्रो सातैवटा प्रोभिन्सको पिवाइक्यू अफ ग्रामर सकिन्छ है।